प्रदेश विशेषमा आज हामीसँग हुनेछन् हुम्ला साक्षर जिल्ला घोषित, कर्णालीका कालिकोट र डोल्पा मात्र साक्षर घोषणा गर्न बाँकी। मधेश प्रदेशका राजनीतिक दलको नेतृत्वमा हैकमवादी प्रवृत्ति बढेको गुनासो, नेता कार्यकर्तामा निराशा। लागू औषध कारोबारीको सहज मार्ग बन्दै नेपालगञ्ज सीमावर्ती क्षेत्र, सुरक्षाकर्मीको आँखा छल्न नयाँ नयाँ तरिका। र संखुवासभाको तुम्लिङ्टार विमानस्थलमा इन्धन डिपो राख्न स्थानीयको माग, डिपो नहुँदा आपतकालीन उडान सञ्चालनमा समस्या। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सशस्त्र प्रहरी बलद्वारा थप 20 गोताखोर तयार लगायतका समाचार हामीसँग हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सभाको बर्खी अधिवेशन आगामी आइतबार बस्ने गरी आह्वान भएको छ। मन्त्रीपरिषद बैठकको सिफारिसमा सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले यही जेठ 11 गतेबाट सुरु हुने गरी प्रदेश सभाको छैटौं अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच सरकारले जेठ 20 गते अघि नै नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकताका साथ नीति तथा कार्यक्रममा समेट्ने प्रदेश सरकारको तयारी छ। कोशी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई स्रोतले नभ्याउने भन्दै सत्तारूढ दलकै सांसदले आलोचना गरेका छन्। उनीहरूले जनतामा छाएको निराशा हटाउने विषय समेटेर प्रदेशको आय स्रोतले भ्याउने कार्यक्रम बजेटमा समेट्न समेत सरकारलाई सुझाव दिएका छन्। यसैबीच जेठ 5 गते प्रदेशसभामा पेश भएको लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रममाथिको शुक्रबारदेखि छलफल सुरु भएको छ। छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रममा आएको कृषि क्षेत्रलाई प्राथमिकता दिने कुरा कार्यान्वयनमा लैजाने ठोस योजनासहित बजेट आउनुपर्ने धारणा राखेका छन्। मधेश प्रदेशको राजधानी जनकपुर धाममा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। भारतसँग खुला सिमाना रहेको मधेश प्रदेशको विद्यमान सुरक्षा अवस्था, समस्या तथा चुनौती, अपराध नियन्त्रण, सीमा सुरक्षा, चोरी तस्करी लगायतका विषयमा गोष्ठी केन्द्रित थियो। गोष्ठीमा गृहमन्त्री रमेश लेखकसँगै मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीसँग सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। मधेश प्रदेशका 8वटै जिल्लाका सुरक्षा निकाय प्रमुखहरू पनि बैठकमा सहभागी थिए। भक्तपुरमा शुक्रबारदेखि 2 दिने बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा 25 जिल्लाबाट 5 महिलासहित 127 जना खेलाडी सहभागी छन्। यस्तै भारतबाट 4 र इङ्ल्यान्डका 1 जना खेलाडी समेत सहभागी रहेको आयोजकले जनाएको छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय आर्बिटर ज्ञानेन्द्र खाइजुले शुक्रबार 5 राउन्ड चेस प्रतियोगिता भएको र बाँकी 4 राउन्ड शनिबार हुने जानकारी दिनुभएको छ। हामीसँग बाँकी नै छन्। सशस्त्र प्रहरी बलद्वारा थप 20 गोताखोर तयार, विपदमा खोज तथा उद्धारमा सहयोग पुग्ने। र लागू औषध कारोबारीको सहज मार्ग बन्दै नेपालगञ्ज सीमावर्ती क्षेत्र, सुरक्षाकर्मीको आँखा छल्न नयाँ नयाँ तरिका।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। 15 देखि 60 वर्ष उमेर समूहका नागरिकहरूको साक्षरता दर 96.4% हुनुपर्ने मापदण्ड पूरा भएपछि हुम्लालाई शुक्रबार साक्षर जिल्ला घोषणा गरिएको हो। यससँगै हुम्ला नेपालको 67औं र कर्णाली प्रदेशको 8औं साक्षर जिल्ला बनेको छ। 15 देखि 60 वर्ष उमेर समूहका 35,354 जनसङ्ख्यामध्ये 33,954 जना साक्षर भएको सामाजिक विकास कार्यालय हुम्लाका प्रमुख हर्कबहादुर बस्नेतले बताउनुभयो। यो उमेर समूहका 1400 नागरिक अझै निरक्षर छन्।
जनसङ्ख्यालाई अब स्थानीय तहहरूले सामुदायिक शिक्षा केन्द्रहरूलाई पनि अलिकति एक्टिभ बनाउने, सामुदायिक केन्द्र मार्फत चाहिँ विभिन्न साक्षरता कक्षाहरू सञ्चालन गर्ने लगायतका साक्षरता र साक्षरता कक्षाहरू पनि सञ्चालन गर्ने र स्थानीय तहले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यसको सपोर्टको लागि अब सङ्घीय तथा प्रदेश तहका सम्बन्धित विषयगत निकायहरू पनि सँग समन्वय गरेर अगाडि बढ्यो भने पक्कै पनि यो 1400 हाराहारीको जुन साक्षर निरक्षर जनसङ्ख्या छ त्यसलाई चाहिँ साक्षर बनाउन पक्कै पनि सफल हुनेछ।
एकात्मक शासन प्रणाली र विभेद विरुद्ध आन्दोलन गरी त्यसकै जगमा मधेसमा स्थापित राजनीतिक दलको नेतृत्वमा हैकमवादी प्रवृत्ति बढ्दो छ। आफैले बनाएको विधान विपरीत काम गर्ने र राजनीतिक लगानीको मूल्याङ्कन नगर्ने प्रवृत्तिका कारण नेता कार्यकर्तामा निराशा देखिएको छ। अध्यक्ष लगायतका केही नेताको मनोमानीका कारण प्रथम आम निर्वाचनको तुलनामा दोस्रोमा आइपुग्दा मधेसवादी दलहरूको हैसियतमा निकै कमी आएको छ।
जिल्ला अदालत महोत्तरीले कैद सजाय तोकिदिएको आधारमा प्रदेशसभाले अभिराम शर्मालाई सदस्यबाट निलम्बन गरेको 11 महिनापछि लोसपा नेपालको संसदीय दलका नेता जैनुल राइन बन्नुभएको छ। अध्यक्ष मोहन ठाकुरको सिफारिसमा सभामुख रामचन्द्र मण्डलले गत चैत 25 गते गर्नुभएको राइनको नियुक्ति लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मधेस प्रदेश संसदीय दलको विधान विपरीत रहेको खुलेको छ। प्रदेशसभा सदस्यहरूले आफू मध्येबाट निर्वाचित गर्ने प्रश्न व्यवस्था हुँदाहुँदै अध्यक्ष ठाकुरको एकल सिफारिसमा राइन दलका नेता बन्नुभएको हो।
जैनुल राइनलाई चाहिँ संसदीय दलको नेता चयन गरेको एउटा पत्र पठाएको देखिन्छ। एउटा पत्रको भरमा मात्रै गरिएको भने चाहिँ यो संसदीय अभ्यास अन्तर्गतको विषयभन्दा फरक तरिकाले भएको हो र यसलाई चाहिँ विधानसम्मत भन्ने विषय भन्न सकिँदैन।
राइनको पदमाथि नै वैधानिक प्रश्न उठेका बेला पदभार सम्हालेको एक दिनपछि नै चैत 26 गते उहाँले लोसपाका प्रमुख सचेतकमा रमिता प्रधानलाई नियुक्त गर्नुभयो। सरकारलाई सही बाटोमा ल्याउन र कमी कमजोरी सच्याउन लगाउने काम प्रदेशसभाको हो, तर सभामुखले गरेको त्रुटिलाई कसले सच्याउने? मधेस आन्दोलनको बेलादेखि नै साथ रहे पनि अध्यक्ष उपेन्द्र यादवले दोस्रो कार्यकालमा टिकट नदिएको झोंकमा शेषनारायण यादव जसपा परित्याग गरी काङ्ग्रेस प्रवेश गर्नुभयो। काङ्ग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित यादव अहिले मधेसको खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री हुनुहुन्छ। जसपाभित्र कदर नभएपछि मधेस आन्दोलनबाट उदाएका यादव जस्ता धेरै नेता कार्यकर्ता अन्य पार्टीमा लागेका छन्।
सङ्घीयतामा के मूल मर्मको साथमा भएको थियो त्यसैको लागि जुन मूल मर्म पुरा भएन। यदि काङ्ग्रेसै एमालेमा हामीले गठबन्धनमा जानु नै छ भने त्यही पार्टीमा गएर सङ्घर्ष गरेर मधेसीको हकहित त त्यहाँबाट पनि पुरा गर्न सकिन्छ नि। त्यसै कारणले हामी पुनः जुन पार्टीबाट हामी आएको थियौँ त्यही पार्टीमा जानु पर्यो।
जसपा र लोसपापछि मधेसमा वैकल्पिक शक्तिको रूपमा उदाएको र हाल मधेस सरकारको नेतृत्व गरिरहेको पार्टी जनमतभित्र पनि नेता कार्यकर्ताले स्पष्टीकरण सोध्ने र कारवाही गर्ने श्रृङ्खला नै चलेको छ। संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने मान्यता विपरीत जनमतले मधेसको मुख्यमन्त्रीमा सतीश कुमार सिंहलाई नियुक्त गरेको छ भने माओवादी केन्द्रभित्र पनि मन्त्रीको नियुक्ति र नेता चयन गर्ने विषयमा देखिएको असन्तुष्टि कायमै छ।
नीतिगत रूपमा मधेसीका मुद्दाहरूलाई छोडेर यिनीहरू अब आफ्नो स्वार्थवश भएर एकदम आफ्नो स्वार्थमा लागेका छन्। स्वाभाविक एकदम मधेसका मान्छेहरू अब यिनीहरूलाई पत्याउन छोडिदिएका छन् अनि पत्याउनै छोडिदिएपछि विश्वासै नगरेपछि तिनीहरूमा आफै एकदम टुटफुट र जेनरल व्यक्तिलाई कुनै खासै सरोकार अब रहेको जस्तो लाग्दैनन्।
मधेस आन्दोलनको राप्तापछि मतदाताको सहानुभूति बटुल्दै पहिलो निर्वाचनमा तत्कालीन संघीय समाजवादी फोरम हालको जसपा मधेस प्रदेश सभामा 29 सिटसहित पहिलो र 25 सिटसहित तत्कालीन राजपा नेपाल हालको लोसपा दोस्रो दल बनेका थिए। दुवै दलभित्र देखिएको समस्याका कारण दोस्रो निर्वाचनमा आइपुग्दा जसपा 19 सिटसहित तेस्रो र लोसपा 9 सिटसहित पाँचौं स्थानमा झरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सीमावर्ती नेपालगञ्ज नाका र त्यससँग जोडिएको सीमा क्षेत्र लागू औषध कारोबारीको सहज मार्ग हुँदै आएको छ। नेपाली र भारतीय महिला समेत लागू औषध ढुवानीमा संलग्न हुँदै आएका छन्। उनीहरूमध्ये 3 वर्षमा 664 जना पक्राउ परेका छन्, जसमा 54 जना महिला छन्। कारोबारीहरूले दुवै देशका सुरक्षाकर्मीको आँखा छल्न नयाँ नयाँ तरिका अपनाउँदै महिला बालबालिकासँगै पछिल्लो समयमा त भारतीय नेपाली नम्बरका गाडी समेत प्रयोग गर्न थालेका छन्।
नेपालगञ्जको यो जमुना नाकामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा सुरक्षा जाँच गर्छन्। नजिकै सीमापारी रूपैडियामा पनि भारतीय सशस्त्र सीमा सुरक्षा बलले खान तलासी गर्छ।
तर यसै क्रममा सीमा पारीबाट लागू औषध ढुवानी गरी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुर्याउन प्रयोगमा ल्याइएको यो बा 11 च 3294 निजी नम्बरको स्कर्पियो सहित वीरेन्द्रनगरका सुभाष जीसी र राजगिरीलाई वैशाख 29 गते बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। मुख्य मार्ग हुँदै साइकल मोटरसाइकलसँगै पैदल आउने जानेहरू मध्ये पनि कतिपय त लागू औषधका भरिया हुने गर्छन्।
कतिपय अवस्थामा चाहिँ त्यो सुरक्षाकर्मी बस्ने एकदम प्रमुख नाकाबाटै पनि लागु औषधको ओसार पसार भएको घटनाहरू छन्।
प्रहरी तथ्याङ्क अनुसार बाँकेमा आर्थिक वर्ष 2079-80 मा 236 जना पक्राउ परेका थिए। उनीहरूबाट 882 ग्राम ब्राउन सुगर सहित विभिन्न लागू औषध प्रहरीले फेला पारेको थियो। पक्राउ पर्नेहरूमध्ये 9 जना भारतीय र बाँकी सबै नेपाली हुन्, जसमध्ये 19 जना महिला छन्। 2080-81मा यो क्रम अझै बढ्यो। पक्राउ परेका 264 जना मध्ये 12 जना भारतीय, बाँकी सबै नेपाली थिए, जसमा 7 जना नेपाली महिला छन्। अघिल्ला वर्षको तुलनामा यो वर्षको वैशाख मसान्तको अभिलेखले लागू औषध कारोबार गर्नेहरू अझै बढेको देखाउँछ। वैशाखसम्म पक्राउ पर्ने 264 जनामा 236 जना नेपाली पुरुष र 19 जना महिला छन्। 9 जना भारतीय पुरुष छन्। प्रहरीले उनीहरूबाट 2 किलो 116 ग्राम ब्राउन सुगर फेला पारेको छ।
त्यो लागु औषधको ओसार पसार गर्ने मान्छेहरू कुन कुन हुन सक्छन् र कस्ता कस्ता हुन सक्छन् र तिनीहरूको विभिन्न किसिमको एउटा विभिन्न प्रकारका फरक फरक छ, उनीहरूले एउटा रणनीतिक हिसाबले त्यो भित्र्याउने, त्यही रणनीतिको आधारमा पनि हामीले चाहिँ आफ्नो सुरक्षाकर्मीहरूलाई त्यसरी चाहिँ परिचालन गरेका छौँ।
मुख्य नाइकेसम्म पुग्न नसके पनि प्रहरीले बाँकेको दक्षिण भारतसँग जोडिएको 84 किलोमिटर सीमाका साना ठूला सबै मार्गमा कसैले पत्तै नपाउने गरी सुरक्षा निगरानी राख्न स्थलगत अवस्था अध्ययन गरिसकेको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संखुवासभाको तुम्लिङ्टार विमानस्थलमा इन्धन डिपो राख्न जिल्लावासीले माग गरेका छन्। यो विमानस्थलमा इन्धन डिपो नहुँदा आपतकालीन उडान सञ्चालनका लागि समस्या हुँदै आएको छ। इन्धन डिपो नहुँदा पर्यटक तथा बिरामी उद्धार, प्रकोप पीडित तथा राहत उद्धार लगायतका लागि आकस्मिक रूपमा उडान हुन नसक्ने अवस्था छ। त्यसैले त्यहाँका राजनीतिक दल, व्यवसायी र स्थानीयले इन्धन डिपो स्थापना गर्न माग गरेका हुन्। पानीसँग सम्बन्धित प्राकृतिक विपदमा होस् वा नदीमा हुने सवारी अथवा अन्य कुनै दुर्घटना, खोज तथा उद्धारको काम खटिने जनशक्ति हो गोताखोर। सीमा सुरक्षा जिम्मेवारीदेखि विभिन्न विपदमा उद्धारमा खटिँदै आएको सशस्त्र प्रहरी बलले 6 हप्ते तालिम दिएर थप 20 जना गोताखोर तयार गरेको छ। गोताखोर तालिम स्थल चितवनको कुरिन्टार पुगेर तयार पारिएको यो स्थलगत रिपोर्ट।
त्रिशुली नदीमा माछा मार्ने क्रममा दुईजना व्यक्तिहरू डुबी बेपत्ता भएकोले खोजीको लागि गोताखोर सहितको उद्धार टोली पठाइदिनु पर्यो।
चितवनको कुरिनघाट स्थित त्रिशुली नदीमा माछा मार्ने क्रममा एक व्यक्तिलाई बगाएपछि उनलाई बचाउन गएका अर्को व्यक्तिलाई पनि त्रिशुली नदीले बगायो। तत्कालै खबर पाएपछि सशस्त्र प्रहरी बलका गोताखोरहरूले दुवैजनालाई जीवितै उद्धार गर्यो। तर यो सत्य भने होइन। सशस्त्र प्रहरी बलको गोताखोर तालिमको समापनका क्रममा देखाइएको यो नमुना अभ्यास मात्र हो। चितवनको कुरिनघाटको त्रिशुली नदीको बगरमा आयोजित कार्यक्रममा उद्धारको नमुना अभ्यास प्रदर्शनपछि 6 हप्ते गोताखोर तालिममा सहभागीलाई गृहमन्त्री रमेश लेखकले प्रमाणपत्र प्रदान गर्नुभयो। गृहमन्त्री लेखकले जुनसुकै बेला आइपर्ने विपदका लागि तयारी रहन समेत निर्देशन दिनुभयो।
जुनसुकै ठाउँमा पनि पर्ने विपदका लागि तपाईहरू तयार भएर रहन जरुरी छ। मैले के भन्ने गरेको छु भने हामी यस्तो भूगोलमा छौँ, जुनसुकै बेला जुनसुकै खालका जोखिमहरू, विपदहरू आउन सक्छ।
गोताखोर पानीभित्र गहिराईमा पुगेर र धेरै बेरसम्म खोज्न सक्ने तालिम प्राप्त व्यक्ति हो। सवारी साधन नदीमा खसेर दुर्घटना भएमा, नदीमा मानिस डुबेर वा बगाएर हराएको अवस्थामा गोताखोरले खोज्ने गर्दछ।
सडक छेउछाउमा हुने खोला नालाहरूमा हुने दुर्घटनाहरूमा परिचालित हुँदाखेरि चाहिँ हामी लगभग अब घटनाको परिस्थिति हेरेर 20देखि 25 मिनट या 4-5 मिनट देखि लिएर 20-25 मिनटसम्म चाहिँ हामी डुब्छौँ। हामी चाहिँ 150 फिटको गहिराइसम्म जान सक्छौँ।
चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयले गोताखोर जस्ता पानीबाट उद्धार तथा खोज तालिम, सवारी दुर्घटना उद्धार तालिम र आगो नियन्त्रण लगायतका विपदबाट बचाउ सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्ने गरेको छ।
विपदसँग सम्बन्धित वाटर रेस्क्यु तालिम, रोप रेस्क्यु तालिम, विपद व्यवस्थापनको बेसिक तालिम, त्यस्तै गोताखोर तालिम, फायर फाइटिङ तालिम, यस्ता तालिमहरू चाहिँ हामीले दिने गर्छौँ।
2068 सालमा पहिलोपटक बङ्गलादेश गएर गोताखोर तालिम लिएको सशस्त्र प्रहरी बलसँग अहिले गोताखोरको सङ्ख्या 128 पुगेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, कुरिनघाट, चितवन।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।